टिकटकले जीवन परिवर्तन गरिदियो भन्दा के तपाई विश्वास गर्नुहुन्छ? गर्नु हुँदैन भने बिमलालाई हेर्नुहोस्। 2 वर्ष अघि रोल्पाबाट अध्ययनका लागि दाङ झरेकी बिमलाको जीवन टिकटकले परिवर्तन गरिदियो। पछिल्लो समय उनको व्यस्तता बढ्दो छ। अहिले उनी स्टेज प्रोग्राम र म्युजिक भिडियोतिर व्यस्त छिन्। उनलाई भ्याइ नभ्याइ छ। हालचालै उनले दर्जनौं म्युजिक भिडियोमा काम गरिसकेकी छिन्। आज हामी उनै टिकटक स्टार बिमला थापासँग विशेष कुराकानी गर्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै लाइक कमेन्ट गर्नुहोला अनि सेयर गरेर सबै माझ पुर्याउनुहोला भन्दै लाग्छौँ बिमलासँग गरिएको कुराकानी तपाई माझ प्रस्तुत गर्नतर्फ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यहाँको शुभ नाम आफ्नै मुखारबिन्दुबाट राखिदिनु होला।
मेरो नाम बिमला थापा मगर, घर चाहिँ रोल्पा।
पछिल्लो समय सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायतका अन्य माध्यममा तपाईँको चर्चा निकै चुलिँदो छ। तपाईँको चर्चा जति बढिरहेको छ तसअनुसार आज हामी तपाईँसँग यसरी भेटघाट गरेर तपाईँसँग कुराकानी गर्दैछौँ। के छ पछिल्लो समयको हालखबर?
ठिकै छ, राम्रै छ,
व्यस्तता कति बढेको छ?
ठिकै छ भनौँ अहिले।
ठिकै छ।
हजुर,
तपाईँ रोल्पाको मान्छे अहिले दाङ आएर बसिरहनु भएको छ। कति भयो दाङ बस्न थालेको?
भयो 2 वर्ष।
2 वर्ष।
हजुर।
2 वर्षको यो समय अन्तरालमा तपाईँले जुन खालको चर्चा कमाउनु भएको छ, जुन खालको लोकप्रियता चाहिँ कमाउनु भएको छ, यो चाहिँ खास कसरी सुरुवात भयो, कसरी कमाउनु भयो, कमाउन सफल हुनुभयो, यहाँबाट सुरु गरौँ।
यो चाहिँ पहिल्यैदेखि राम्रो लाग्थ्यो मलाई यो क्षेत्रमा हिँड्नलाई। अनि एससी दिने बित्तिकै टिकटक खोलेँ मैले, त्यहाँदेखि सुरुवात भयो बनाउँदै गर्दा।
तपाईँ रोल्पा हुँदा नै तपाईँले टिकटक खोलिसक्नु भएको थियो कि दाङ आइसकेपछि खोल्नुभयो?
म रोल्पा हुँदा नै खोलिसकेको थिएँ, एससी रोल्पाबाटै दिएको। अनि 11 12 पनि त्यही पढेको थिएँ बाल कल्याणमै, अनि रोल्पादेखि नै सुरु भयो।
रोल्पाबाट दाङ झर्दाखेरि तपाईँको फलोअर चाहिँ कति थियो त्यो सोध्न मन लाग्यो मलाई।
फलोवर्स ठिकै थिए पहिला पनि,
ठिकै भन्नाले ठ्याक्कै यकिन यति थियो भन्नु न।
यति भनेर चाहिँ थाहा भएन, 15-20 के जति थिए होला पहिला। आजभोलि त्यस्तै अलि बढ्या पहिलाको भन्दा।
अनि दाङ आइसकेपछि भत्तै बढ्यो होइन?
हजुर, अलिअलि।
दाङ आएपछि भत्तै फ्यान फलोवर्स बढ्नुको कारण अनि
दाङ आइसकेपछि मैले यही क्षेत्रमा नै अलि फोकस गरेँ, त्यही भएर पनि होला सायद, त्यही भनौँ।
त्यही भनौँ है।
हजुर
मेला महोत्सवमा दौडेको दौडी हुनुहुन्छ,
हजुर, हिँडिरहेको छु।
कस्तो पाउनु भएको छ प्रतिक्रिया तपाईँको फ्यान फलोवर्सको?
राम्रै पाएको छु, सबैजनाले राम्रै भन्नुहुन्छ, राम्रै गर्दै जाऊ भन्नुहुन्छ, खुसी लाग्छ।
मान्छे राम्रो भएपछि त्यतिकै दर्शकले त होइन फ्यान फलोवर त राम्रो भनिदिइहाल्छन् है।
हजुर,
त्यो बेला चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लाग्छ।
कतिको सङ्घर्ष गर्नु पर्यो टिकटकमा चाहिँ चर्चा कमाउनका लागि, भाइरल हुनका लागि
पर्यो भनौँ, पहिला एकदम अरूको टिकटकहरू हेर्ने बेला एकदम लाइकहरू, लाइक भ्यूहरू आएको देखेर आफूलाई पनि यस्तै लाइक भ्यू आफ्नोमा पनि आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। आजभोलि त्यस्तो भाइरल चाहिँ भन्दैन, ठिकै आउँछ आजभोलि पहिलाको भन्दा।
है?
हजुर,
कमेन्ट चाहिँ कस्तो आइरहेछन्?
कमेन्ट चाहिँ राम्रै आउँछ, कोही कोही हुन्छन् नराम्रो गर्नेहरू पनि, तर राम्रै आएको भनौँ।
पहिलो पटक नराम्रो कमेन्ट आउँदाखेरि क्या हुन्छ नि, तुच्छ चाहिँ मनमा चिसो पस्छ नि त, किन यस्तो भनेको होला अथवा के गर्यो होला मैले र यस्तो आयो होला भन्ने टाइपको हुन्छ नि, त्यो छ कहिलेकाहीँ त्यो छेन
छ
के थियो भन्न मिल्छ?
कस्तो अब जे होस् त्यही हो, आफूलाई नराम्रो लाग्छ सुरु सुरुमा, आजभोलि बानी परिसके भनौँ, नराम्रो कमेन्टहरू आए पनि यस्तै हो जस्तो।
पछिल्लो समय टिकटकबाटै तपाईँ म्युजिक भिडियोहरू पनि खेल्न थाल्नुभयो, कतिवटा खेल्नुभयो अहिलेसम्म
अहिलेसम्म 15-16वटा पुग्यो होला सायद।
है?
हजुर,
अनि सबैभन्दा चलेको चर्चामा आएको गीत चाहिँ कुन हो?
चल्याएको भन्नुपर्दा सुरुमा खेलेको त्यही कापर्छ चाइना राजकुमार, हाम्रो राजकुमार ओली दाई हुनुहुन्छ, उहाँको गीत नै हो धेरै भ्यू आएको।
ए
त्यसपछि फेरि अर्को छ, अर्को पनि ठिकै आयो, अस्ति भर्खर रिलिज भएको मै झिल्के भन्ने बोलको गीत छ।
भनेपछि बिमलाले अझै दर्शकको चाहिँ माया पाउँदैछिन् भन्ने कुराको सङ्केत हो यो होइन?
हजुर, बिस्तारै अब
यो सङ्केत ग्रिन आउँदाखेरि क्या होइन तपाईँलाई चाहिँ कस्तो महसुस भइराखेको छ?
एकदमै खुसी लाग्छ भनौँ।
हो, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर। मम्मी बाबा हुनुहुन्छ, अनि दाइ भाउजू, म बहिनी अनि भाइ दिदीहरू पनि हुनुहुन्छ दुईवटा, उहाँहरूको चाहिँ बिहे भइसक्यो।
ए तपाईँ चाहिँ कान्छी?
होइन, म साइली अनि म भन्दा पनि कान्छी छ बहिनी मेरो, मदेखि तल भाइ अनि बहिनी।
ए साइली छोरी यसरी स्टेजमा अनि यस्तो टिकटकमा छमछम्ती नाचेर हिँड्दै गर्दाखेरि बुवा आमाको अनि दिदी बहिनी भाइ बहिनीको प्रतिक्रिया चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै राम्रो खुसी हुनुहुन्छ उहाँहरू पनि। गाउँमा पनि सबैजनाले राम्रै छ भन्नुहुन्छ। अनि त्यो सबै गाउँको कुराहरू अब गाउँमा त त्यस्तै त हो नि, अब बाहिरको भन्दा पनि गाउँको हिसाबले चाहिँ अब राम्रै छु भनौँ। अनि सबैजना राम्रो भन्दाखेरि खुसी छु, बाबा आमा पनि खुसी हुनुहुन्छ।
म्युजिक भिडियो खेल्न सजिलो रहेछ कि टिकटक बनाउन सजिलो रहेछ?
अब टिकटक भन्ने कुरा त्यो आफू जस्तो मन लाग्छ त्यस्तै बनाउने हो नि त। अनि म्युजिक भिडियोहरू गर्ने बेला चाहिँ फेरि उहाँहरूले भनेको अनुसार, उहाँहरूले भनेको त्यही अनुसार गर्नु पर्यो, अलिक गाह्रै हुन्छ भनौँ।
गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तपाईँ 15-16वटा म्युजिक भिडियो खेलिसके भन्नुहुन्छ, त्यो 15-16वटा म्युजिक भिडियो खेल्दै गर्दाखेरिको अनुभव कस्तो पाउनुभयो तपाईँले?
धेरै कुरा सिकियो भनौँ।
हो,
पहिला सुरुमा अब केही पनि थाहा हुँदैन नि त, अहिले अब सबै थाहा भयो भनौँ।
कति गाह्रो हुँदो रहेछ?
गाह्रो चाहिँ हुन्छ, गाह्रो अब काम भनेपछि जे काम पनि गाह्रै हुन्छ। अरूले हेर्दा र राम्रो देखे पनि सजिलो देखे पनि आफूले गर्ने बेला चाहिँ गाह्रै हुन्छ भनौँ।
भनेपछि नाचेर खान पनि गाह्रै रहेछ होइन?
एकदमै गाह्रो छ।
पढ्नका लागि आएको मान्छे अहिले डान्सर मोडल बन्न पुग्नुभयो है, यो त खुसीको कुरा हो।
हजुर। अब खुसी नै भनौँ, खुसी लाग्छ।
अनि कहिले सोच्नु भएको थियो म यसरी चाहिँ टिभीमा देखिन्छु होइन, मोडल बन्छु, अथवा म स्टेजमा चाहिँ हजारौँ मान्छेहरूको बिचमा छमछम्ती नाचेर मनोरञ्जन दिन्छु भनेर?
मैले सोच्न चाहिँ अब अरूको देख्दाखेरि आफूलाई पनि यस्तै, आफू पनि यस्तै टिभीमा देखिन पाए हुन्थ्यो, यस्तै दर्शक हजारौँ दर्शकहरूको बिचमा नाच्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि जे होस् अहिले धेरै त नभनौँ, अलिअलि आफूले पनि त्यो स्थानमा पुग्न सकियो, खुसी लाग्छ।
खुसी हुनुहुन्छ।
हजुर।
तपाईँ टिकटक बनाउनुहुन्छ नि, बाटा बाटामा यताउता तपाईँ धेरै ठाउँमा चाहिँ पुगेर टिकटक चाहिँ क्रिएट गरिरहनु भएको हुन्छ क्या। त्यो क्रिएट गर्दाखेरि चारैतिर मान्छेहरू हेरेर हुन्छन् होइन, त्यो मान्छेहरूको भिडमा तपाईँलाई मन पराउने तपाईँका मान्छे पनि हुन सक्छन् हो? के भन्छन् त्यहाँ देख्ने मान्छेहरू अथवा तपाईँलाई मन पराउने मान्छेहरू?
राम्रो छ, डान्स राम्रो रहेछ, अझै यस्तै राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
मान्छे चाहिँ नराम्रो रहेछ भनेर भन्छन्?
मान्छे पनि अब कोही कोहीले राम्रै भन्नुहुन्छ, राम्रै।
कहिलेकाहीँ त्यो संयोग जोडेको छ कि कसैले तपाईँलाई प्रपोज गरिहाल्ने अथवा मायाको प्रस्ताव गरिहाल्ने होइन?
कोही कोहीले। हजुर।
कतिजनाले अहिलेसम्म कतिजनाले तपाईँलाई टिकटक बनाउँदै गर्दाखेरि प्रेमको प्रस्ताव गर्नु?
त्यस्तै धेरै हुनुहुन्न, 3-4 जना। त्यही टिकटक बनाउँदै गर्दाखेरि भन्नुभयो नि त, त्यस्तै 3-4 जना भनौँ।
3-4 जना। 3 र 4 कति भयो?
3-4 मात्र, चारजना।
हो, 4 जना। भनेपछि तपाईँले टिकटक क्रिएट गर्दै गर्दा 4 जना मान्छेले, 4 जना युवाहरूले तपाईँलाई प्रेमको प्रस्ताव गरे है?
हजुर।
ओ my God, त्यो बेला तपाईँको जवाब के थियो 4 जनालाई भन्नु त?
मेरो मैले केही भनेन, त्यस्तै के भनौँ, मैले के भन्नु,
के भन्नु भएन, जवाब दिन सक्नु भएन।
जवाफ नै
तर तपाईँको जवाब खोजिरहेका हुन सक्छन् ती प्रेमीहरूले होइन? आज भनिदिनुहोस् तपाईँ, उहाँहरूको लागि के छ जवाब?
त्यस्तो जवाफ चाहिँ केही छैन। पछि कोहीलाई अब त्यस्तै कोहीलाई पछि भनौँला भनेर, कोहीलाई अरू नै छ भनेर त्यस्तै भनौँ।
ल आज भनिदिनुहोस्, क्यामेरामा अहिले उहाँहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले खुलाइदिनुहोस् तपाईँको चाहना के रहेछ, तपाईँले के तपाईँको त्यो हुन्छ नि तपाईँको भाव, तपाईँको त्यो होइन जवाबको प्रतीक्षामा अहिलेसम्म चाहिँ तडपेर बसिरहनु भएको थियो होला, तर आज उहाँहरूको त्यो ढुकढुकी जुन त्यो भित्र मनभित्रको जिज्ञासा थियो त्यो मेटाइदिनुहोस् कि तपाईँले भनिदिनुहोस् तपाईँको भनाइ के छ उहाँहरूको जुन प्रेम प्रस्तावमा।
के भनौँ अब समयले के गर्छ त्यही अनुसार हो। अब के भनौँ,
ए भनेपछि तपाईँलाई पनि अलिअलि उहाँप्रति चाहिँ माया चाहिँ छ।
माया अब माया छैन
किन झुक्किएर होइन डराएको जस्तो गरेर होइन तपाईँ त्यो भनिरहनु भएको छ नि, तपाईँको चेहराले बताइराखेको छ कि उहाँप्रति चाहिँ अलिकति दया माया रहेछ भनेर म देखिरहेको छु त्यो।
छैन छैन पक्का।
छैन? पक्का हो? भनेपछि उहाँहरूले पछि नलाग्नु भन्थ्यो त। ल त्यसो भए तपाईँको प्रेमी हुनुहुन्छ कि नै?
पछि नै हुनुहुन्न।
हुनुहुन्न? अनि उहाँहरूलाई पनि हुन्न भनिदिनु हो त तपाईँले, उहाँहरू त रुनुहुन्छ होला।
अब समय आएपछि अब बिस्तारै हुन्छ भनौँला नि। अहिले चाहिँ नै
तपाईँ रोल्पामा हुर्केको मान्छे, रोल्पा जस्तो क्षेत्रमा हुर्केर दाङमा झरेर होइन टिकटकको प्रयोग गर्दै तपाईँ अहिले यत्रो चर्चामा चाहिँ पुग्नुभयो। जुन चर्चामा पुगिसकेपछि यो टिकटकले चाहिँ तपाईँको जीवनमा चाहिँ के परिवर्तन गरिदियो जस्तो लाग्छ?
धेरै परिवर्तन गर्यो भनौँ। यही टिकटकबाट धेरैको सामु चिनिन पाएँ अनि आर्थिक रूपमा पनि अलि बलियो हुन पाएँ अनि म्युजिक भिडियोमा पनि खेल्न पाएँ भनौँ टिकटकबाट नै।
ठाउँ ठाउँतिर घुम्न पाउनु भएको छ
धेरै ठाउँहरूमा घुम्न पाएँ, खुसी छु।
है?
हजुर
सबै कुराले तपाईँलाई फाइदा गर्यो होइन? तपाईँ सबैमा चाहिँ चिनिन पाउनुभयो, आर्थिक रूपले तपाईँलाई बलियो बनायो, अनि तपाईँ ठाउँ ठाउँ घुम्न पाउनुभयो, दुनियाँसँग चाहिँ तपाईँ हिँड्न पाउनुभयो, चिन्न पाउनुभयो हो।
हजुर एकदमै।
अब आर्थिकको कुरा आइसकेपछि यो 15-16वटा म्युजिक भिडियो खेलिसकेपछि कति कमाउनु भयो भन्ने होला, कति कमाउनु भयो अहिलेसम्म?
अब यति भनेर चाहिँ नभनौँ, अलिअलि ठिकै आफ्नो आफूले आफूलाई आफ्नो खर्च त्यस्तै भनौँ, धेरै चाहिँ कमा छैन, ठिकै।
है, जस आफ्नो खर्च मेन्टेन गर्नको लागि घरबाट माग्नु परेको छैन
हजुर एकदमै आफ्नो खर्च आफै गर्न सक्ने भएकी छु, घरबाट त्यसरी माग्नु परे होइन।
है।
हजुर।